यहाँ पनि यसरी टहराहरू छानाहरू उडाएर यसरी बाटो पन्साइराख्नु भएको छ है। बाटो जतासुकै अवरोध छ आज।
क्या बल गरेर दुई हात जोडेर ड्याम
कस्तो झरेछ त हौ, आम्मामा।
ट्रकको किन हिँड्दैछ काट्ने ट्रक
पन्साएछ हौ साथीहरू, अगाडि बस्नेलाई चाहिँ हैरान भयो है आज रुख पन्सार्नु पन्सार्नु।
अगाडि।
ल साथीहरू, अहिले चाहिँ यो दृश्य तपाईँहरू देखिराख्नु भएको छ धनकुटा सल्लेरीको बाटैभरि चाहिँ आजको हावाहुरीले रुखहरू ढालेर है, रुखहरू लडाएर यसरी बाटो अवरुद्ध भएको छ र यसरी माथि हिलीतिर गइरहेको गाडी यहाँ ब्याक गरेर घुमाउँदैछ, किनभने यहाँ अगाडि ठुलो रुख ढलेको छ भन्ने कुरो आएको छ। र हामी पनि अब यो ठाउँबाट गाडी घुमाउँदैछौँ र वैकल्पिक बाटो खोजेर हाम्रो गन्तव्यतिर जाँदैछौँ है साथीहरू। पछाडि गाडी छ छैन? कति पर्छ? ल साथीहरू, हामीले चाहिँ गाडी घुमायौँ है सल्लेरीबाट।
अस्ति
तल पनि धेरै ठाउँ छ नि यसरी बाटो अवरुद्ध भएको थियो। तपाईँहरू देख्न सक्नुहुन्छ यो सडक सबै हाँगाहरू मात्रै देख्न सकिन्छ रुखको है, यो सल्लाहको हाँगाहरू। र अब हामी अर्को वैकल्पिक बाटो खोजेर हाम्रो प्रस्थानतिर जाने कोसिस गरिरहेका छौँ। हामी चाहिँ आज एकदमै यो बाटो अवरोधमा परेर एकदमै रात परेको छ है।
कस्तो बाटो त सफा गरिदिनु नि हौ, यहाँ नगरिदिनु एकैछिन पछि त
त्यहाँसुकै हाँगा
हो नि त मान्छे।
बेलुका भएर त उता आउँदैछ।
भाँचिएर झरेको छ, रुखहरू ढलेर झरेको छ।
बेलुकै भए पनि कहाँ आफ्नो गन्तव्य पुग्नुपर्ने ठाउँ।
छिटो गर, के गर काम।
ल हेर्नुहोस् है बाटो धनकुटाको।
टोली मोर चलो भन न।
सानो गाडी त यता माथिबाट पनि जान्छ त, यहाँ तलबाट जान्छ त सानो गाडी त।
यताबाट
हो त्यहीँबाट जान खोजेको।
यहाँ काट्नुलाई हो।
ल यसरी बाटो अवरुद्ध छ ल है साथीहरू, आज धनकुटामा जाममा परियो सडक
आम्मामामामामामामा जाममा परिरहेको छ है गाडी।
यता तल पनि जाम छ, सोध्नु त,
पुरै।
सोध्नु न एकचोटि।
सोध्नु न, सोध्नु न त।
जाम छ तल।
के भन्यो? ट्रक हेर न ट्रक।
जान्छ।
ल एकैछिनमा गाडी त कति थुप्रेछ।
वा ट्रक त छुट्टै छैन त।
ल हेरौँ है साथीहरू धनकुटाको अवस्था आजको हावाहुरीले
चारालाई भोक लाग्छ।
भोक त मलाई लागेर झन् म यहीँ सल्याक्कै उभिएको
सडकैभरि रुख ढालेको कारणले गर्दाखेरि हामी चाहिँ फर्केर फेरि अर्को बाटो जाँदैछौँ।
उसले जितेको राजेन्द्रले।
आउँदैछ क्या आउँदैछ।
के भन्नुभएको?
यो बाटो जाउँ भने त
ए जाउँ न यता पर, यता धेरै लामो छैन यो बाटो पनि, लामो छैन यो बाटो।
सानो बाटो
यो बाटो पनि फेरि बन्द छ है। यहाँ पनि यस्तो रहेछ।
ओए के हो?
ओ यहाँ पनि त अवरोधै रहेछ। के छ ल यहाँ पनि टिनहरू है उडाएर
यता के उडाएछ? यता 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 यता
यहाँ पनि बेपत्ता छ धनकुटाको यो
बेलुकाको कति बज्यो?
भीमनारायण चोकमा। यो माथिबाट जान्छ हजुर बाटो जाँदैन।
यता जाम छ
छाना यसरी उडाएको छ।
त, छिरिन्छ त।
अब यहाँबाट छिर्न सकिन्छ? ल हेर्नुहोस् घरको छाना यसरी उडाइदिएको छ।
अबै
लु यो माथिल्लो घर,
कसको घर हो है? यहाँबाट पनि हामी जानु।
यो हौ यो
ए यो अगाडिको घर।
यो अगाडिको, यो अगाडि।
ल यो तपाईँहरू यो अगाडि देखिराख्नु भएको छ यो घर, यसको कुनै पनि छाना छैन, सबै भुइँमा छ।
ला यो बिजुलीको बत्ती पनि बाङ्गिनु आँटिरहेको रहेछ।
अनि यसै गरी यो बिजुलीको तार है,
ला यो बत्तीलाई नछुवामै यो तार।
यो बत्तीलाई नछुवाउनु।
बत्तीलाई छोयो हेर है, चेक गर,
छैन।
छुएन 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 छुएन।
छोएन नि होइन। ल अब भने हामी यो ठाडो बाटो जाँदैछौँ, रेडियो नेपालको बाटो। ल धनकुटा रेडियो नेपालको बाटो है यो चाहिँ। अब यो बाटो पनि अवरुद्ध छ कि छैन अब थाहा छैन है। हामी अन्धाधुन्द गइरहेका छौँ। यस्तो छ यहाँको बाटो चाहिँ। आज चाहिँ भनेपछि निकै नै हामीले शास्ति बेहोर्नु पर्यो, किनभने जतासुकै रुख ढलेको भेटारदेखि यता लागिसकेपछि
यहाँ कस्तो छ?
हाम्रो नि घर थियो।
ल यहाँ पनि यसरी टहराहरू छानाहरू उडाएर यसरी बाटो पन्साइराख्नु भएको छ है। बाटो जतासुकै अवरोध छ आज। यसरी एकदमै उहाँहरू चाहिँ युवाहरू खटेर चाहिँ बाटो पन्साउँदै हुनुहुन्छ। ल यहाँ अगाडि देख्न सक्नुहुन्छ यति धेरै कसको घरको छाना उडाएर बाटोमा राखेको छ। ल अब यहाँदेखि उँभो कस्तो छ अवस्था हेर्दै जाउँ।
यहाँ अगाडि पनि रहेछ।
ल यहाँ अगाडि पनि रुख ढलेको रहेछ, तर पन्साउँदै हुनुहुन्छ यहाँ।
असम आज 4-5 वर्षको उनै आजै हो कि।
ल ल यहाँ पनि पन्साउँदै हुनुहुन्छ यसरी रुख
एकछिन ल यहाँ सोधौँ ल, यता माथि बाटो अवरोध छैन भनेर।
छैन होला।
फर्किनु पऱ्यो भने त बाटो अवरोध छैन,
ल
फर्किनु पऱ्यो भने त टेन्सन हुन्छ त फेरि यत्रो।
ल जतासुकै बाटो अवरोधै अवरोध छ, तर यहाँको स्थानीयहरू एकदमै खटेर फेरि यहाँ पनि बाटो अवरुद्ध। ल तपाईँले देख्न सक्नुहुन्छ यो अगाडि यो जुन यहाँ त झन् है के थियो,
ला बिहे त।
ला बिहे त
बिहे त ला
बिहे हो यो,
बिहे हो कि के हो?
बिहे कार्यक्रम के थियो है,
अलिक अगाडि गएर
होइन, अस्तिदेखि यस्तै थियो।
सबै उडाइदिएछ त्यहाँ पनि।
हो र बिहेको पार्टी खानुपर्ने होला नि यहाँ।
अस्तिदेखि यस्तै थियो। दिदी, अस्तिदेखि यस्तै थियो यहाँनिर।
उयो टेम्पो चाहिँ के हजुर?
ल यहाँ पनि एकदमै
होइन होइन, यो त बिहेकै हो, बिहेकै हो।
अस्तिदेखि थियो यस्तै।
रुखको
अनि
ल्याब जस्तो कुरा नगर न, यो बिहेकै हो।
ठुलो हाँगा यसरी झरेर
अस्ति आउँदाखेरि हामी यस्तै थिएन, अस्तिदेखि नै थियो त नि, यस्तै थियो।
यो टनेलहरू थियो किन राखिरहेको छ यो काम नकार्नु?
आउनु भन्दै हुनुहुन्छ।
आएर बिहे गर्नुपर्ने होला नि।
ऊ बेहुलीको लुगा त लगाइरहेछ, बिहेकै हो।
ल
होइन बिहे नै हो।
कस्तो कुरा गर्नु
यहाँ बिहे रहेछ, बिहेको मण्डप सण्डप सबै उडाइदिएको छ
होइन, यहाँ अस्ति पनि त्यस्तै थियो त।
आज बिहे भयो होला नि। अनि बिचराहरूको हावा हुन्छ नानु र पन्नु चाटेको क्या।
है। एकदमै बिजोको अवस्था छ धनकुटामा।
बिहे नै हो क्या यो, बिहे नै हो।
बिहे नै हो। गाडी चाहिँ जाँदा
धनकुटाको क्षेत्रीय प्रसारण केन्द्र रेडियो नेपाल यो अगाडि देख्नुहुन्छ, यो अगाडि ठ्याक्कै रेडियो नेपालको अगाडिसम्म आइसकेका छौँ।
है म पनि नजानु पऱ्यो।
रेडियो नेपालको अगाडिपट्टि हामी आइसकेका छौँ। यहाँदेखि चाहिँ बाटो सफा देखिन्छ। अब यहाँदेखि उता कस्तो छ हेर्दै जाउँ है।
रुख ढलेको कन्टेन्ट बनाउनु
ल
बिहेको त बिचरा बेहुला बेहुलीको
बेहुला बेहुलीको बिजोग भएछ,
अनि
घाटा लागेको थियो।
अरूभन्दा पनि बेहुला बेहुलीको बिजोग भएछ।
टन्ती आएको होला तिनीहरू पक्कै पनि।
टेम्पूमा पो चढेर जाँदै थियो घर।
ल यस्तो छ है अवस्था। ल हेर्नुहोस् त, जतासुकै बाटो अवरोध, बाँस लडेर झरेर टुप्पा
नालुको लजमा बस्नु भनेको
पाहुनालाई त नालुको लजमा पो अरे चर्को छ भन्दै
भाँचिएर है। ल हेर्नुहोस् है साथीहरू, धनकुटाको बिजोग यस्तो चाहिँ नि विनाशकारी आजको हावा बतास है।
हाम्रो चाहिँ मुटु खुल्ने ठाउँमै छोड्छ गाडी अनि हाँसी हाँसी के गर्ने?
कार पनि भुइँतिर।
जतासुकै अवरोधै अवरोध। सल्लेरी ब्यारेकमा निस्किँदैछौँ यो बाटोबाट।
म त आइसुवाले च्याप्पै पुग्छु।
म चाहिँ के कुमार दाइकोतिर जानु आज भन्नु पर्यो, यतैदेखि त्यो यतै कुमार दाइको घरमा निस्किनु
यतातिर चाहिँ अवरोध छैन है। अब सल्लेरी ब्यारेकदेखि फेरि
चाबी
पर्यो कि
हिलेसम्मको अवस्था के छ
दिन्छ
फुल त यता
थाहा छैन होइन,
चाबी दिन्छ त।
चाबी दिन्छ किचनको भन्दैछु।
र पनि हामी गइरहेको छौँ।
म बिहानै खोल्छु
ल
म बिहानै खोलिदिन्छु।
ल अब भने हामी सल्लेरी ब्यारेक छेउमा आइसक्यौँ, तर यहाँ पनि बाटो अवरोध छ कि क्या हो।
होइन त हामी खाँदैनौँ है,
माथि खोल्छ हो।
जानु अरे।
साहुजी माथि के छ अवस्था? कहाँनिर चाहिँ? ए सल्लेरी ब्यारेकै अगाडि उँभो जान सकिँदैन हामी।
खोल्छ होला नि त।
ल ल यहाँ पनि बिजोग अवस्था रहेछ सल्लेरीमा है।
जाउँ न त उयो माथितिर छ।
ठ्याक्कै सल्लेरी ब्यारेक अगाडि चाहिँ नि यसरी गाडीको पाती देख्न सकिन्छ।
के हो?
दिदी अब होस् टेम्पूवालालाई जानु भन्नु।
यहाँ पनि बन्द छ।
कहाँ जान्छ त्यही बहिनी?
ए अब
यत्रो बेर पर्खाएर यस्तै बाटो त होला।
र यहाँ चाहिँ एकदमै आर्मी सशस्त्रहरू पनि देख्न सकिन्छ अगाडि।
यिनीहरू के काम, यिनीहरूलाई लगाइहाल्यो।
आर्मी सशस्त्रहरूले पनि चाहिँ पन्छाउने कार्यक्रम गरिराख्नु भएको छ कि जस्तो लागिरहेको छ।
मलाई फेरि त्यो त कसले के कसले दिएको नि? अँ जामै त यहाँ खोल्दैछन्।
र एकदमै उकालो छ।
ओइ त खोलेर झ्यालमा पुछेर पल्लोपट्टि फेर त। हेलो,
यसरी अगाडि चाहिँ नि एकदमै आर्मीहरूले चाहिँ रुख रुख पन्साउने कार्यक्रम भइरहेछ।
यहाँ सल्लेरीमा जाम भएर खोल्दैछन् सब पुलिसहरूले।
है एकजना ओर्लेर पछाडि चक्कामा ढुङ्गा राखेको त जाउ त, साह्रै उकालो छ, ढुङ्गा खोजेर।
निस्किन्छ, खोल काट्दैछन् क्या
ल रुख यसरी पन्साउँदैछ है।
ओइ बहिनी निस्किनु एकछिन। अलि ठुलो रुख लडेको छ यहाँ, पुलिसहरूले काट्दैछ।
हो एकछिन त्यसो भने ल ल यहाँ अगाडि अब बत्ती देखाउने कुरो भयो है यहाँ अगाडि।
हजुर खै अब देखिरहेको छैन।
ल ल हुन्छ सर, ल म लाइट देखाइदिन्छु है, अझै उता देखाइदिउँ। बन्चरो एकदमै ठुलो रुख ढलेर चाहिँ नि यो एटिएम बुथ पछाडि एकछिन पछाडि राख ल ढुङ्गा एकछिन है।
मामा राख्नु ल बाहिर।
म अझै देखाइदिन्छु उता सरहरूलाई, अलिकति यस्तो देखाइदिन्छु ल सर। ल
एकछिन है, म यहाँ बाहिर।
ल ढुङ्गा राख त भान्जी, ढुङ्गा राख। ल यसरी ल ल म यही देखाइदिन्छु। राख्यो।
त्यो चाहिँ के हो, मलाई पनि बाहिर दिएको।
ल हेर्नुहोस् है आजको चाहिँ नि विपद यस्तो। यो चाहिँ नि अगाडि चाहिँ नि आर्मी क्याम्पकै अगाडि है, यो साइड त पुरै बाटो बन्द छ। यो जुन यो तपाईँहरूले यो देखिराख्नु भएको छ यो भिडियो अगाडि साइड रुख ढलेको छ, यसको ठिक्क देब्रेपट्टि चाहिँ पुरै बाटो ठुलो रुख ढलेर चाहिँ नि आर्मी क्याम्पको गेटै अगाडि ढलेको छ भने यता चाहिँ नि आर्मी क्याम्पको साइडमा एउटा मात्रै होइन ठुलो ठुलो दुईवटा रुख
ए नानीलाई यसले पुछिदिन्छु ल म, यसले पुछिदिन्छु। तर यहाँ मदिरा दिएको छ त।
त्यो ढुसी ढुस हौ।
ढलेर चाहिँ नि बाटो अवरुद्ध छ।
आया भयो, के भयो?
र अहिले चाहिँ मैले चाहिँ नि यो अगाडि लाइट देखाइदिइरहेको छु गाडीको लाइट, र उहाँ एकदम आर्मीहरूले चाहिँ नि काटेर पन्साउँदै हुनुहुन्छ है।
आया भयो। यो लाग्यो यार, यहाँ लाग्यो क्या। उतो पार न अर्को तरिकाले।
ओ ढुङ्गा राखेन भान्जी सोध त, ढुङ्गा छ?
राखे दुइटैमा ढुङ्गा मामा, दुइटैमा छ ढुङ्गा।
ल त्यसो भने मैले
त्यो नानी लुगा
ल यस्तो छ अवस्था।
नानी
भयो तेरो लुगा राख त्यता।
यहाँबाट यो चाहिँ हिले जाने बाटो है, हिले जाने बाटो भनेपछि यो साइड चाहिँ धनकुटा धरान जाने बाटो चाहिँ यसरी ट्याम्मै ठुलो रुख ढलेर अवरुद्ध छ।
मेरो हातै तेरो लुगा लागेको छ, नानी
यो चाहिँ धनकुटा सल्लेरी है आर्मी ब्यारेक अगाडिपट्टिको दृश्य। यसरी ठुलो रुखहरू ढलेर चाहिँ नि बाटो अवरुद्ध थियो र यहाँ ब्यारेकमा रहेको आर्मीहरूले चाहिँ नि यो बाटोमा लडेको रुखलाई पन्साइएको छ।
ए भर्खर जाम खुल्यो हौ, अहिले आउँदैछौँ हामी, फर्स्ट छौँ।
के गरेको अब?
जाँदैन रहेछ।
यताबाट जाने गाडी आर्मीको आर्मीमा पठायो अनि फेरि आर्मीलाई
के को जाम खुल्छ फेरि जाम गरे? यो जाम खुल्यो चाहिँ नभनौँ त, जाम खुल्यो चाहिँ कसैले पनि नभनौँ त।
के हेर त चक्का कहाँ छ, कति छेउमा छ चक्का?
चक्का चक्का कति छ हेर्नु त।
छेउमा त छैन। निकै छ। किन यति मिठो छ अहिले? ल आउँदैछौँ।
चक्का चक्का हेरेर सोल्टिनी पस्यो भने त फेरि। म कति चाहिँ गाडी थुप्रेको रहेछ त हौ सोल्टिनी।
जलपाइगुडी हिले जलपाइगुडी छ होला।
यो लामो गाडी पनि आएको रहेछ नि त नि।
यो कति लामो गाडी फेरि होइन, कतिलाई तिनवटा चारवटा चक्का छ त हौ।
आमामा, कति लामो गाडी होइन।
यो अर्को पनि पो त्यस्तै रहेछ त।
लु यो पनि त्यस्तै रहेछ फेरि।
त्यहाँ उयो हो क्या, त्यो ढुवान हुन्छ नि हो, ठुल्ठुलो गोल।
ल ल यो लामो गाडी आएको रहेछ कि, यसले त झन् अब कतै बाटो होइन।
यहाँ चाहिँ बस्ने
होइन, अर्को पनि
फेरि अर्को पनि छ क्या पछाडि,
यहाँ माथि बस्ने।
त्यसको होला त्यो चाहिँ।
यो चाहिँ उसको रहेछ,
ए उसकै रहेछ।
यो पनि लामो गाडी नै रहेछ।
यो पनि लामै रहेछ।
हो त रहेछ त लामो।
ल लामो फेरि त्यो पछाडि पनि लामो रहेछ।
कति धेरै पो पैसा हुन्छ त।
त्यहाँबाट जाऊ।
यो चाहिँ यिनीहरूले चाहिँ जाम गर्ने भयो। अब हामी कति ल ल हेर्नु त यो लामो गाडी, बाफ्रे अब बाँस छ अगाडि।
नानुको लजमा बसेको भए एक दिन पुग्थ्यो होला। घाँस।
के खालको लामो लामो गाडी।
लामो गाडी हो। अलि अगाडिबाट।
त्यो घाँसले केही गर्दैन होला।
काठमाडौँमा जाममा परेको जस्तो
बरु त्योभन्दा छिटो निस्किसक्नु थियो होला होइन?
ल जाम त आम्मामा।
परदेखिको है, यहाँ माथिसम्म छ क्या
कति रहेछ जाम त, कति
हिँडेसम्म।
मामा।
हजुर।